हेलो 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 हेलो, अहिले म तपाईँहरूलाई हाम्रो घरको दृश्य देखाउँदैछु। हामीसँग एउटा कुकुर छ। यो हाम्रो सुरक्षाकर्मी यहाँनिर बसिराखेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ। राति निकै चिसो भएर यो जागाराम बस्छ। अहिले यहाँनिर यसरी यो सुतिराखेको छ, घाममा घाम तापेर आफैले आफैलाई तताइराखेको छ, न्यानो बनाइराखेको छ। यस्तो छ हाम्रो यतातिर है। यहाँ अब भैँसी पाल्नुपर्छ, यहाँ धेरै कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अस्तव्यस्तै नै देखिन्छ। एकछिन सफा गऱ्यो, त्यस पछाडि फेरि फोहोर जस्तै भइहाल्छ होइन। भैँसी पालन गरिसकेपछि, गाईबस्तु पालन गरिसकेपछि यतातिर माथि दाउरा पनि राख्नुपर्ने हुन्छ। दाउरा त्यो चाहिँ पोक होइन, त्यो मकैको बाहिरपट्टिको पोकहरू भैँसीलाई गाईबस्तुलाई खुवाउनुको लागि। यस्तो छ हेर्नुहोस्, एउटा पारा छ हाम्रो यहाँनिर, पारा छ एउटा। यो चाहिँ पाडी नै हो, यो भदौमा जन्मेको हो। दुध दिन्छ यो भैँसीले साथीहरू। यस्तो अवस्था छ, यो भैँसीले दुध दिन्छ। अनि अर्को चाहिँ यतापट्टि अर्को हाम्रो अर्को भैँसी पनि छ यतापट्टि। मलाई चाहिँ यसले राम्रो मान्छ कि मसँग जिस्किन्छ यो चाहिँ होइन। यसलाई चाहिँ मैले आँटो मुछेर नुन राखेर दिन्छु, त्यसले गर्दाखेरि यो एकदम जिस्किन्छ मसँग होइन। यस्तो छ, यो दुईवटा भैँसी छ हाम्रो। एउटा चाहिँ अब यो थोरो भन्छ हाम्रो गाउँले भाषामा। अब चाहिँ यो अब यसले पनि बच्चा पाउँछ अर्को वर्ष। यो भैँसी ठुलो भैँसी, यसले चाहिँ दुध दिइराखेको छ साथीहरू। यस्तो छ, अब यस्तै हो साथीहरू होइन गाउँतिर। ल हेर्नुहोस्, यहाँ गोरु छ हाम्रो, यो भर्खरको गोरु बहरबाट अब गोरु बनिसकेको छ। यसले जोत्ने काम गर्छ यो गोरुहरूले, यिनीहरूले। यसपटक मजाले जोत्यो होइन। कार्तिकमा निकै गाह्रो हुन्छ जोत्ने काम। यस्तो छ साथीहरू होइन। गाउँघरतिर यस्तै हो, विभिन्न प्रकारको कामकाजहरू गर्नुपर्ने हुन्छ साथीहरू। आज म तपाईँलाई गाउँले भ्लग देखाउँदैछु। गाउँले भ्लग देखाउन गइराखेको छु यति बेला। ल हेर्नुहोस्, यहाँनिर हाम्रो यो तल चाहिँ मल छ होइन, अर्ग्यानिक मल, यो गाईबस्तुको मल यहाँ राखेको छ हामीले थुपारेर। यसको आडमा चाहिँ यो बिउराको रुख छ होइन, बिउरो। यो बिउरोमा चाहिँ अब यसरी फलिराखेको छ अहिले। पोहोर सालभन्दा अलिक कम छ, यसपटक अलि रोग लागिसकेको छ। यस्तो छ हेर्नुहोस् है। यो चाहिँ निकै मिठो हुन्छ। घाममा बसेर यसलाई चाहिँ बाहिरको बोक्रा तासेर फालेर मजाले भित्रको गुदो चाहिँ खानुपर्छ। यसरी खाइन्छ हामीहरूको यतातिर होइन। हाम्रो गाउँले लोकल भाषामा चाहिँ बिउरो भनिन्छ। यो अर्ग्यानिक हो, यो कुनै केमिकल छैन यसमा साथीहरू। यतापट्टि अर्को हरियो नै छ, अझै हरियो छ होइन, यो हरियो छ, कति पाकेको छ, यस्तो छ साथीहरू। ल हेर्नुहोस् यसरी साथीहरू हाम्रो यो गाउँमा। अब तपाईँलाई आज म फेरि बारीतिर भएको केही कुराहरू देखाउन चाहन्छु। आलु लागिराखेको छ उतातिर, आलु फल्दैछ। यहाँ हिजो प्याज लगाएछन्, प्याजको बेर्ना यहाँ लगाएछन्। अनि यतापट्टि रायोको साग, हाम्रो गाउँतिर चाहिँ भाजी साग भनिन्छ साथीहरू होइन। अब यो माथि मलखात छ, यो मलखात गाईबस्तुको मल जम्मा गरेको होइन, घाँस काटेर गाईबस्तुलाई कुच्याएर खाएर उसले गोबर आची गरेको, त्यसलाई चाहिँ अब मिक्स गरेर त्यहाँ राखिन्छ। त्यो चाहिँ अर्ग्यानिक मल हो कि, पुरै अर्ग्यानिक हो साथीहरू होइन। अनि यसमा चाहिँ रायो साग यसरी भइराखेको छ। अब फेरि अर्को लट बिरुवाहरू लगाउनुपर्छ। यो पहिला चाहिँ असोज भदौमा लगाइसकेको रायोको साग हो, हामीले धेरै लट खाइसक्यो यसको। यस्तो प्रकारको छ। यतातिर मुलाहरू फुलिसकेको छ होइन, मुला पनि खाइसकियो। यतातिर लसुन छ, लसुन। अनि यतातिर चाहिँ अब यो चाहिँ बन्दा बन्दैछ होइन। कता कता धनियाँ पनि छ मासतिर, धनियाँहरू पनि छ, हल्का उम्रिराखेको छ, उम्रिँदैछ। मेथी छ परतिर। यो चाहिँ बन्दा। अनि तलतिर चाहिँ गहुँबारी छ यस्तो। अब यो पुरै गहुँबारी हो साथीहरू होइन। यो हाम्रो रुकुम पश्चिममा बाफीकोट गाउँपालिकामा यसरी हाम्रो गाउँघरमा यसरी डाँडाकाँडाका बिचमा चाहिँ रहेका जमिनहरूमा यसरी खनखोर्स गरेर हामी चाहिँ आफ्नो दिनचर्या जीवनयापन गरिराखेको अवस्था छ अहिलेसम्म साथीहरू। त्यसै सन्दर्भलाई आज म तपाईँहरूको बिचमा ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ हरियाली छ तलतिर गाउँको कारणले गर्दाखेरि पहाडहरू रहेका छन् पहाडतिर।
धेरै निकै टाढा छन् पहाडहरू। यस्तो छ ल साथीहरू, यो प्रकारका दृश्यहरू रहन्छन् अहिले यो हिउँदको यो मङ्सिरको समयमा होइन। हाम्रो यतातिर कस्तो भएछ यार, मैले त नहेरेर अगाडि बोल्दै हिँडेको। आज तलपट्टि विवाह छ कि छिमेकीमा, त्यही भएर दमाहा बजाइराखेको अवस्था छ। म तपाईँलाई विशेष गरेर यो अमिलाको यो फलहरू देखाउन चाहन्छु। ल भाजी, यो हाम्रो भाजी है, यो प्योर भाजी रायोको साग, यो चाहिँ हाम्रो यहाँ अर्ग्यानिक भाजी हो साथीहरू। अर्ग्यानिक भाजी साग यसरी अब यो बिउ बनिराखेको छ, बिउ बन्छ पछि चाहिँ फुलिराखेको छैन। यसको फुलबाट दाना लगायो भनेदेखि त्यो दानालाई चाहिँ अब त्यसभित्र भएको बिउ सानो दानाहरूलाई गेडाहरूलाई बिउको रूपमा प्रयोग गरिन्छ। लोकल हाम्रा अर्ग्यानिक तरिकाले उब्जाएर तयार गरिन्छ विशेष गरेर साथीहरू। र यहाँनिर चाहिँ रहेको छ बिउरो प्लस बिउरो भनिन्छ यो ठुलो ठुलो चाहिँ, यो चाहिँ बिउरो हो कि साथीहरू, यो होइन बिउरो भनेर भनिन्छ यो चाहिँ, यो चाहिँ होइन। अब त्यसै गरी साथसाथमा अमिलो पनि छ यतापट्टि, अमिलो को फलहरू पनि छ होइन। अमिलो यसरी पाकिराखेको अवस्था छ अहिले यो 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 मङ्सिरको महिनामा यसरी पाकिराखेको अवस्था छ। तर अलि रोग लागेर पोहोर परार सालको जस्तो चाहिँ छैन है, निकै नै राम्रो थियो। मैले पहिला पहिला पनि मेरो भ्लगमा तपाईँहरूलाई देखाएको थिएँ। यसपटक चाहिँ अलि त्यति राम्रो छैन, तर पहिला चाहिँ निकै धेरै राम्रो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो रहेनछ। हेर्नुहोस् मासतिर यसरी फलिराखेको छ, टाँड बनेको छ होइन, यस्तो अवस्था छ। ल हेर्नुहोस् तलतिरबाट मासतिर यसो लगायो भने रुख चाहिँ निहुरिराखेको छ फलले होइन, झुकिराखेको छ। फल फलेको रुख चाहिँ बिरुवा चाहिँ झुक्छ भनेको यस्तै हो होइन। यस्तो छ है साथीहरू। यतापट्टि अमिलोहरू रहेको छ। ल हेर्नुहोस् यहाँनिर अमिलो अमिलो है, अमिलो अमिलो यसरी रहेको छ। यस्तो प्रकारको छ है साथीहरू। सामान्य यता हाम्रो दिनचर्या र हाम्रो वरिपरिको वातावरण यो रुकुम पश्चिममा गाउँबाली खेती कमात जमिन जग्गा सबै कुराहरू यसरी रहेका छन् साथीहरू होइन। यसलाई चाहिँ खामालेक भनिन्छ क्या साथीहरू, त्यो पारि देखिराखेको त्रिशुल गाडे पनि भनिन्छ, खामालेक पनि भनिन्छ होइन। खाँबो जस्तै कि यस्तो अड्याउनलाई होइन, हुन्छ नि गाउँघरतिर काठको होइन खाँबो भनिन्छ कि त्यसलाई चाहिँ, खम्बा होइन। त्यस भन्नाले खाबालेक पनि भनिन्छ र साथसाथै त्रिशुल गाडे पनि भनिन्छ। त्रिशुल जस्तै आकारमा चुच्चो परेको हुनाले त्यसलाई त्रिशुल गाडे पनि भनिन्छ